हुन्छ होला।
किन कोशी चाहिँ किन?
अब किराँत भन्दाखेरि छुट्टै होला होइन, अब मान्छेलाई नराम्रो लाग्ला, पेच पर्ला, त्यही भएर कोशी राख्दा सबैलाई।
कसरी पेच पर्ने भन्नाले?
अब किराँती मात्रै छन् भन्ने छैन नि त इस्टर्न नेपालमा होइन, अब धेरै अरू पनि छन्, अब जस्तो ब्राह्मण छेत्रीहरू होइन, अनि त्यही भएर। ज्योत्सना श्रेष्ठ,
जसना श्रेष्ठ, धरान कति बस्छ?
धरान 8।
ऐतिहासिक नाम राख्ने हो भने किराँत राख्दा पनि ठिकै हुने हो। अब सबैलाई मिलाएर लाँदाखेरि त्यसलाई कोशी राख्दा पनि हुन्छ, सबैलाई मिलाएर लाँदाखेरि जे जे कुरा आयो त्यसलाई सबैलाई मिलाएर राख्दा हुन्छ। त अब तर ऐतिहासिक नाम राख्ने हो भने चाहिँ किराँत पनि ठिकै हुन्छ जस्तो लाग्छ म मेरो विचारमा।
अब हामीले कि त पहिचानको आधारमा राख्नु पर्यो होइन। अब यहाँ पहिचानको आधारमा माग्नेहरू पनि छन् र सबैलाई समेट्नु भन्ने पनि छन्। र मलाई लाग्छ यो अलिक प्रदेश 1 चाहिँ जनजातिको बाहुल्यको हुनाले गर्दाखेरि पहिचानको आधारमा राख्दा राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई होइन। यही नाम भन्दाखेरि पनि पहिचानलाई छोएर राख्दाखेरि राम्रो होला।
पहिचानको आधारमा के हुन सक्ला?
अब यो किराँत क्षेत्र भएको हुनाले अलिकति किराँतहरूलाई समेटेर होइन, अरूलाई पनि समेट्ने गरी अब किराँत मात्रै नभएर किराँतसँग कुनै नाम जोडेर राख्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मतलब किराँत लिम्बुवान
किराँत अबदेखि लिएर अब जस्तै हाम्रो अरू पनि छ ऐतिहासिक, अब किराँत कोशी होइन, अब किराँत लिम्बुवान अथवा किराँत खम्बुवान, यिनीहरू सबैलाई समेटेर राख्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अन्तर्राष्ट्रिय स्तरमा चिनिएको सगरमाथा पनि छ होइन,
सगरमाथा त अब त्यो चाहिँ अब नेपालकै एउटा यो चाहिँ सम्पत्ति हो, यसलाई चाहिँ त्यसरी होइन नाम नै जोडेर चाहिँ नराख्नु जस्तो लाग्छ मेरो विचारमा। किनभने त्यो छुट्टै एउटा सम्पत्ति हो होइन, यसलाई एउटा चाहिँ प्रदेशको नामसँग किन जोड्ने, यो त नेपालकै एउटा चाहिँ एउटा सर्वोच्च शिखर हो होइन।
झन् जोडिँदा झन् राम्रो हुन्छ भन्ने कुरा नै आउन सक्छ।
होइन सक्छ, तर मेरो विचारमा चाहिँ म त्यस्तो लाग्छ होइन।
तपाईँको नाम भन्नु,
म किशोर सम्माम्पे, म बक्सिङ खेलाडी, कलाकार।
अब यहाँको बाहुल्यता रहेको जात जातिहरूलाई हेर्दाखेरि अब त्यो हिसाबले अब राई लिम्बूहरू बढी छ होइन। त्यसले गर्दा किराँत लिम्बुवान हिजोको इतिहासलाई हेर्दाखेरि त यहाँनिर के भने लिम्बुवान थियो होइन, अनि यतातिर तपाईँको खम्बुवान थियो। अनि त्यसले गर्दा यहाँनिर बढी चाहिँ नि आदिवासी जनजातिको बसोबास भएको हुनाले अनि त्यो बेलाको लिम्बुवान त्यो खम्बुवानहरू थियो होइन, किराँतहरू थियो, किराँत चाहिँ नि समुदायको अथवा त्यो हिसाबले राख्दा किराँत लिम्बुवान राख्दा पनि हुने हो होइन। खम्बुवान के अरे लिम्बुवानको चाहिँ नि यो जुन एउटा इतिहासलाई समेटेर राख्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
तपाईँको नाम के हो?
म प्रेम सुब्बा।
बसोबास बसाइ
हजुर, बसाइ धरान है।
अब मेरो विचारले म अब किराँत पनि भएर होला, म चाहिँ अब किराँतै राखेको राम्रो लाग्छ।
किन किराँत?
किराँत म पनि किराँतै हो होइन, प्लस हाम्रो अब मुख्यमन्त्रीज्यू पनि अब किराँत राईबाटै हुनुहुन्छ होइन, त्यही भएर मेरो चाहिँ फुल सपोर्ट उहाँलाई होइन। किराँत
वास्तवमा किराँत भनेको चाहिँ के हो?
किराँत भनेको एउटा जातभन्दा पनि के भन्नु, अब हुन त आफ्नो आफ्नो लिम्बुवान पनि एउटा जातै अनुसारले गरेको, तर म त्यस्तो जातीय भेदभाव राख्ने मान्छे चाहिँ होइन होइन। मेरो नाम सागर राई।
बसाइ धरान, धरान
हजुर, धरान 15मा। हजुर।
मेरो लागि चाहिँ कोशी नै हो।
किन?
अब पहिलादेखि सुनिरहेको, आफू कोशी अञ्चलको पनि भयो है, अनि अब त्यही प्यारो लाग्छ मलाई। अब त्यो चाहिँ किन भन्नुहुन्छ भने अब किराँत, लिम्बुवान, सगरमाथा अब यिनीहरू राख्नुभन्दा कोशी राख्दाखेरि चाहिँ अब कस्तो छ भने पूर्वमा होइन, अब कोशी अञ्चल भनेर हामीले यसो यो ठाउँलाई पहिल्यैदेखि रिप्रेजेन्ट, हजुर हजुर हजुर, त्यो तरिकाले हेर्दा चाहिँ मलाई कोशी नै ठिक लाग्छ।
धार्मिक पर्यटकीय स्थल। तपाईँको नाम
मेरो प्रवीण ठकुरी, प्रवीण ठकुरी, धरान 15।
के हो? कहाँनिर हो घर?
सगरमाथा ठिक हुन्छ होला नाम।
किन?
सब जातीय राख्नुभन्दा चाहिँ अब किराँतले किराँत मागिरहेछ, लिम्बुवानले लिम्बुवान, जातीय विभेद गर्नुभन्दा त सगरमाथा राख्दा ठिक होला जस्तो लाग्छ मेरो विचारमा, किन अन्तर्राष्ट्रिय स्तरमा चिनेको हो, त्यही भएर।
तपाईँको नाम?
निरज लामा, धरान 8।
निरज तामाङ, धरान 8।
नाम राख्न त सगरमाथा राख्दै ठिक छ नि। सगरमाथा भनेको विश्वमा चिनिएको देश हो, देशमा चिनिएको एकदम। अब त्यही आफ्नो एक नम्बर क्षेत्रमा पर्ने हिमाल पनि पर्यो, सबै थोक पर्दाखेरि एक नम्बर प्रदेशको नाम सगरमाथा राख्न उचित छ।
अरू चाहिँ किन नराख्ने? अरू जस्तो किराँत, कोशी, लिम्बुवान चाहिँ किन नराख्ने?
अब लिम्बुवान राख्दा खुम्बुवानलाई असर पर्छ, खुम्बुवानलाई पर्दा जातीयमा गयो, सबैलाई आफ्नो आफ्नो चाहिन्छ। फेरि सबै एउटालाई आफ्नो आफ्नो नाम दियो भने सबै जिल्लाको एउटा एउटा नाम होला। फेरि त्यसले गर्दाखेरि प्रदेशको नाम राख्दा सगरमाथा नै उचित छ। कुमार काफ्ले।
अब कोशी राख्दा चाहिँ ठिक हुन्छ नि, के के एउटा व्यक्तिको पार्टीको नाममा राख्ने हो त?
किन कोशी चाहिँ राख्ने, किन अरू नराख्ने?
अब अञ्चल कोशी भएपछि कोशी एक नम्बर क्षेत्र कोशी भन्दा चाहिँ राम्रो भएन?
के चाहिँ राख्दा
सगरमाथा राख्दा राम्रो नि, किन लिम्बुवान किराँत राख्ने?
किन किन सगरमाथा?
हँ? किनभने सगरमाथाले चिनिएको देश हो, होइन?
तपाईँको नाम?
मेरो श्याम श्रेष्ठ।
कोशी नभए सगरमाथा।
किन
अब त्यो विभाजन किन गर्नु पर्यो होइन? सबै कुराहरूमा मिल्ने मिल्ने कुरा गरौँ न।
विभाजन कसरी?
अब किराँतको छुट्टै यो ऊ होइन होइन, अनि त्यसपछि लिम्बूको छुट्टै होइन, किराँतको छुट्टै होइन, राईको छुट्टै होइन, नेवारको छुट्टै होइन, सबैलाई मिलाउने सगरमाथा कोशी त्यस्तै।
यो लिम्बुवान, खम्बुवान यो आदि इत्यादि गर्दाखेरि जातीयता जान्छ। जातीय भएपछि भविष्यमा यसले विद्रोह गर्न थाल्छ क्या। त्यस कारणले कसैको पनि भएन नि, कोशी त सबैको साझा हो।
कोशी राख्दाखेरि साझा हुनकै लागि मात्रै हो कि अरू पनि केही छन् त्यसमा?
अब एउटा हाम्रो नेपालको एउटा धरोहर पनि हो त कोशी, नेपालको एउटा धरोहर पनि हो। त्यस कारणले एउटा पहिचान पनि हो। मेरो विचारमा चाहिँ कोशी नै राखेको ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको नाम?
मेरो नगेन्द्र प्रसाद ढुङ्गाना, मेरो यहाँ नजिकै पर्छ, घर 8।
कहाँनिर हो? धरान।
कि सगरमाथा कि कोशी राख्नु राम्रो। जात किराँत अरू जातहरू अब त कहाँबाट जातको नाममा त होइन। म चाहिँ भन्छु कि कोशी कि सगरमाथा होइन।
किन जातमा चाहिँ किन नहुने?
जातमा त विवाद हुन्छ नि त, थुप्रो जातै जात छ अनि एउटाको जात मात्रै आउँछ त्यहाँ होइन र। त्यसकारण अब थुप्रो जात छ, त्यो जात राख्दा त त्यो मिल्दैन। अब मधेसी राख्यो भने मधेसमा नि हरेक जात छ। अब लिम्बुवान राख्यो लिम्बुवान मात्रै आयो, अब राईको राख्यो राई आयो, तिनीहरू मात्रै आउँछ। गुरुङ राख्यो गुरुङ मात्रै, मगर राख्यो मगर मात्रै आउँछ। अब होइन छेत्री बाहुन राख्यो छेत्री बाहुन आउँछ। अनि त्यो जातमा त राख्नु भएन कि कोशी।
तपाईँको नाम के होला?
हजुर,
तपाईँको नाम के हो?
मेरो नाम कर्णबहादुर गुरुङ।
लिम्बुवानै भनेर चलिराखेको छ।
किन लिम्बुवान?
खै अब लिम्बुवान धेर भएर होला नि।
सगरमाथा
किन होला?
त्यो वर्ल्डमा चिनिएको नाम हो, एउटा नेपालको प्रतिष्ठा इज्जतको श्रृङ्खला हो, त्यसले गर्दाखेरि।
अरू चाहिँ किन न?
अरू पनि राम्रै नाम हो, तर अरू चाहिँ लिमिटेड मिनिङ भएको हुनाले सगरमाथाको चाहिँ अनलिमिटेड मिनिङ छ।
लिमिटेड मिनिङ भन्नाले कस्तो?
भन्नाले अरू सीमित स्थानीय जाति उसँग भएको सगरमाथा चाहिँ नेपालको एउटा इज्जत मात्रै नभएर वर्ल्डमै चिनिएको एउटा शिखर भएको हिसाबले सगरमाथा नै कमन नाम होला जस्तो लाग्छ मलाई।
तपाईँको नाम अनि
नाम मेरो रमेश केसी, 8 नम्बर।
धरान कति नम्बर?
प्रदेशको नामाकरण बडा गम्भीर छ, बडा संवेदनशील छ। प्रदेशको नामाकरणको विषयमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको 10+1 को अवधारणा टेकेर प्रदेशलाई सङ्ख्याकरण गर्नुपर्छ भन्ने हो।